एक्कासी भारतीय प्रधानमन्त्रीले गौतम बुद्ध को कसम खाएर यस्तो प्रतिबद्धता गरे। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत उनको टिमले नरेन्द्र मोदीलाई गर्यो यस्तो स्वागत। कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा प्रधानमन्त्रीले बोले यस्तो कुरा।
नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहने।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय प्रधानमन्त्रीले नेपाल भ्रमणमा आइसकेपछि के भने भन्ने विषयमा चर्चाको विषय बनेको छ। नाकाबन्दीलाई बिउताउनका लागि नेपाल भ्रमण गरे अथवा सम्बन्ध सुधार गर्नका लागि नेपाल भ्रमण गरे भन्ने विषयमा पनि विज्ञहरूले प्रति प्रश्न गर्न थालेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणको सिलसिलामा हिजो नेपाल आएका हुन्। उनी लुम्बिनीमा 6 घण्टा बिताएर उनी हिजो नै आफ्नो गृह देश फर्किएका हुन्। नेपालसँग हाम्रो सम्बन्ध अद्वितीय छ। नेपाल भारत बीच सभ्यता तथा जनताहरूको आपसी सम्पर्कले दुई देशको घनिष्ठ सम्बन्धलाई स्थायित्व प्रदान गरेको छ। नेपाल आउनु अघिल्लो दिन उनले एक वक्तव्य जारी गर्दै भनेका थिए, मेरो यात्राको उद्देश्य समयसँगै मजबुत भएको र यस सम्बन्धलाई उत्सव मनाउन र यसलाई अझ प्रगाढ बनाउनुमा व्यस्त रहन्छ, उहाँले भनेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणमा उनी नेपाल आउन लागेका थिए। बुद्ध जयन्तीको अवसरमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजित गरिएको विभिन्न कार्यक्रममा सहभागी भई मोदीले आफ्ना वक्तव्य राखेका थिए। म बुद्ध जयन्तीको अवसरमा मायादेवी मन्दिरमा पूजा अर्चना गर्नका लागि उत्सुक छु। लाखौं भारतीयले जस्तै भगवान बुद्धको पवित्र जन्मस्थल श्रद्धा अर्पण गर्ने अवसर पाउँदा सम्मानित महसुस गरेको छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्। वक्तव्यमा उनले गत महिना प्रधानमन्त्री देउवाले गरेको भारत भ्रमणमा पनि स्मरण गरेका छन्। प्रधानमन्त्री देउवासँग भेट्ने आफू उत्सुक रहेकाले उनी नेपाल भ्रमण आएको बताएका हुन्। जलविद्युत विकास, कनेक्टिभिटी लगायतका क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा साझा साझेदारी निर्माण गर्ने कार्यलाई निरन्तरता दिने उहाँले बताउनु भएको छ। पवित्र मायादेवी मन्दिरको यात्राको अलावा म लुम्बिनी क्षेत्रमा भ्रमण हुने India International Centre for Buddhist Culture and हेरिटेजको शिलान्यास समारोहमा पनि सहभागी हुनेछु, उहाँले मोदीले भन्नुभयो। भारतीय प्रधानमन्त्री मोदीका अनुसार उहाँ हिजो सोमबार नै नेपाल आइसक्नु भएको थियो। वायुसेनाको हेलिकप्टरबाट लुम्बिनी झरी उहाँले आफ्नो वक्तव्य राखेर भारत फर्किनु भएको थियो। यसै लगतै उहाँले वक्तव्य राख्ने क्रममा नेपालको कालापानी र लिपुलेख जस्ता विभिन्न भूभागहरूमा आफूले हैकम जमाएको र उक्त भूभाग फिर्ता गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको अवस्था जसोसुकै भए पनि आफू कोरोनाको कहरसँग लडिरहेको अवस्था भएर नेपालसँग वार्ता बस्न नपाएको बताउनु भएको हो। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहँदै आएकाले आफूले यो सम्बन्धलाई बिगार्न नचाहेको बताउनु भएको छ। नाकाबन्दीका कारण नेपालीहरूमा फैलिएको भारत विरोधी भावना अझै सेलाइसकेको छैन। यस्तो बेलामा हुने भ्रमण आदान प्रदान सम्बन्ध सुधार गर्नुको साटो अझै गिजलो राख्ने बन्न सक्छ। पहिला भारतीय प्रधानमन्त्रीले 900 मेगावाट अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास गरेका थिए। अरुण तेस्रो शिलान्यास गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको बेला दिल्लीमै भनिएको नेपाल पक्षले तयारी नपुगेको भनेपछि रोकिएको थियो। दोस्रो भारतीय प्रधानमन्त्री जनकपुरस्थित राम जानकी मन्दिर दर्शन गर्न आएको कार्यक्रममा त्यही तयारीमा भारतीय राजदूत मन्जित सिंह पुरीले जनकपुर पुगेर प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग भेटभाट समेत गरिसकेका थिए। नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध भए पनि अबको सम्बन्ध मजबुत र प्रगाढ बनाउनु पर्ने अवस्थामा भारतीय प्रधानमन्त्री मोदीले बताएका छन्। भारतका लागि आफू नेपाल नभई नहुने सिद्धान्त बोकेको उहाँले बताएका हुन्। नेपालका लागि भारतले जस्तोसुकै अवस्था गरे पनि भारतले नेपालप्रति नकारात्मक टीका टिप्पणी गरेकै हो भन्ने खालका स्पष्ट सन्देशहरू पनि प्रश्न पारेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको अवस्थालाई सुधार्नका लागि आफू जस्तोसुकै अवस्थामा पनि अडिग रहेको बताएका हुन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनी आएर लुम्बिनीसँग साँची राखेर भनेका छन्, नेपालको कुनै पनि भूभाग भारतले एक इन्च पनि मिच्नु पर्दैन, तुरुन्तै फिर्ता गर्छ, उहाँले भने। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सम्बन्धलाई सुमधुर तरिकाले अगाडि बढाउन आफ्नो दायित्व पनि रहेको उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अठोट व्यक्तताले गर्दा नेपालको भूभाग फिर्ता गर्नेमा आफू अडिग रहेको बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँग लामो समयदेखि मित्रतावान क्षमता भएको र आफू त्यो क्षेत्रसम्म अगाडि बढ्न सकेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफू र अडिग र देशको बहादुरी शासकको रूपमा देखेको उहाँले बताउनुभयो। नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध र रोटी र बेटीको सम्बन्धकै रूपमा हेर्ने हो भने पनि देशको अवस्थालाई मध्यनजर गरी सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने विषयमा आफूले पनि कलम चलाएको बताएका छन्। प्रधानमन्त्री मोदीले नेपाल र भारतबीच सीमा विवाद मात्र नभई अन्य विवादहरू पनि हुन सक्ने तर त्यो अवस्था दाजुभाइको सम्बन्धले गर्दा नभएको बताएका हुन्। दाजुभाइ फुटे गोबर लुटे भने झैँ आफूहरू दुईटा देश फुट्नु हुँदैन, आफू फुटे पाकिस्तानको कब्जामा कश्मीर पर्ने सम्भावना दिँदै उनले नेपाल र भारतबीच सधैँ पुरानो सम्बन्धलाई टिकाइराख्न जिकिर समेत गरेका छन्। प्रधानमन्त्री मोदीले देशको अवस्थालाई भिन्दा भिन्दै तरिकाले हेर्न नहुने पनि व्यक्त गरेका थिए। नेपाल भ्रमण आएका मोदीले नेपालसँग जस्तोसुकै अवस्थामा पनि दिगो रूपमा सम्बन्ध चाहेको बताएका छन्। नेपालको कालापानी क्षेत्रमा भएको निन्दा भर्सना गर्दै उनले तुरुन्त नेपाली भूभागबाट आफ्ना फौज तत्काल फिर्ता लैजाने आशय समेत व्यक्त गरेका थिए। गौतम बुद्ध जन्मस्थल लुम्बिनीको कसम खाँदै उनले भने, नेपाल र भारतबीच कहिले पनि सम्बन्ध बिग्रिँदैन, जहिलेसुकै सम्बन्ध अडिग र विश्वासिलो रूपमा रहन्छ, उहाँले स्पष्ट पारेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग सहकार्य गरेर नै अगाडि बढ्नुपर्ने, विद्युत जलविद्युत आयोजना लगायतका विभिन्न पक्षसँग सहकार्य गर्नुपर्ने विषयमा छलफल भएको बताएका छन्। केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएको बेला शेरबहादुर देउवाले नै देशको अवस्थालाई मध्यनजर गर्नुपर्ने अवस्थासम्म लगेको बताएका हुन्। नेपालका लागि विभिन्न क्षेत्रमा भारतले सहयोग गर्दै आएको जिकिर गरेको छ। नेपाल र भारतबीच नङ र मासुको सम्बन्ध बढ्दै गए पनि अहिले नेपालसँग रुष्ट भइरहेका कतिपय भारतसँग रुष्ट बनिरहेका कतिपय नेपालीहरूलाई आफूले सहज रूपमा व्यवस्थित गर्नुपर्ने बताएका छन्। नेपालको पवित्र स्थल मानिने गौतम बुद्धको जन्मस्थलमा आएर पाइला टेक्दै उनले नेपालप्रति सकारात्मक सन्देश जाओस् भन्ने तरिकाले आफूले प्रसारण गरेको बताएका हुन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। गौतम बुद्ध नेपालको सबैभन्दा शान्ति र मजबुत ठाउँ हो। अन्तर्राष्ट्रिय स्थलमा गौतम बुद्धको पूजाआजा गर्ने गरिन्छ। यसरी नै मध्यनजर गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल भ्रमणमा आएका छन्। उक्त भ्रमण लगतै नेपालको शान्ति, सम्झौता, सुव्यवस्था कायम गर्ने हिसाबले अगाडि बढ्नुपर्ने हिसाबमा उनले आफ्ना धारणाहरू व्यक्त गरेका छन्। मन्तव्य राख्दै गर्दा उनले नेपालप्रति कहिले पनि नराम्रो दृष्टिकोणले आफूले नहेरेको जिकिर समेत गरेका थिए। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।